होशे 9 अध्याय। इजरायललाई दण्ड। ए इजरायल, नरमाओ, अरू जाति जातिहरू झैँ आनन्दले नरमाओ, किनकि तिमी आफ्नो परमेश्वरप्रति अविश्वासी भएका छौ। अन्नको प्रत्येक खलामा वेश्यावृत्तिको ज्याला लिन तिमीहरूलाई मनपर्छ। अन्नका खला र दाखबारीका कोलले मानिसहरूलाई खुवाउने छैनन्। नयाँ दाखमध्ये तिनीहरूका निम्ति अपुग हुनेछ। तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्। एफ्राइम मिश्र देशमा फर्किजानेछ र असुरमा अशुद्ध खानेकुरा खानेछ। तिनीहरूले परमप्रभुको सामु अर्घको रूपमा दाखमध्ये खन्याउने छैनन्, न त तिनीहरूका बलिदानले उहाँ प्रसन्न हुनुहुनेछ। यस्ता बलिदानहरू तिनीहरूका लागि मरेकाहरूका निम्ति शोक गर्नेको रोटी झैँ हुनेछ। ती खाने सबै अशुद्ध हुनेछन्। यस्ता भोजन तिनीहरूका आफ्नै लागि हुनेछ, त्यो परमप्रभुको मन्दिरमा आउने छैन। तिमीहरूका नियुक्त चाडहरूका दिन, परमप्रभुका उत्सवका दिनमा तिमीहरू के गर्नेछौ? तिनीहरू सर्वनाशदेखि भागे तापनि मिश्र देशले तिनीहरूलाई बटुल्नेछ र मोबका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। तिनीहरूका चाँदीको धन सम्पत्ति काँडाघारीले पुर्नेछ। तिनीहरूका पालहरू काँडाका झाङहरूले भरिनेछन्। दण्ड दिने दिनहरू नजिकै छन्, प्रतिशोधका दिनहरू आइरहेछन्। इजरायलले त्यो थाहा पाउन्। तिम्रा धेरै पाप र ठूलो वैरभावको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएको मानिस चाहिँ बौलाहा सरह हुनेछ। अगमवक्ता मेरा परमेश्वरको साथसाथै एफ्राइमको रखवाली गर्ने हो, तापनि त्यसका सबै बाटोमा पासोहरू थापिएका छन् र त्यसका परमेश्वरको भवनमा त्यसप्रति दुश्मनी छ। गिबाका दिनमा झैँ तिनीहरू आफूले आफैलाई साह्रै भ्रष्ट पारेका छन्। परमेश्वरले तिनीहरूको अधर्मको सम्झना गर्नुहुनेछ। उहाँले तिनीहरूका पापको दण्ड दिनुहुनेछ। मैले इजरायललाई पाउनु चाहिँ उजाड स्थानमा दाख पाउनु बराबर थियो। मैले तिमीहरूका पिता पुर्खालाई देख्नु चाहिँ नेभाराका अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरू बालपोरमा गए, तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरे र तिनीहरूले रुचाएको मूर्ति चाहिँ तिनीहरू घिनलाग्दा भए। एफ्राइमको गौरव पन्छी झैँ उडिजानेछ। तिनीहरूका न त कुनै जन्म, न कुनै गर्भवास, न गर्भधारण हुनेछ। तिनीहरूले छोराछोरी पाएर हुर्काए तापनि एउटै बालक पनि नरहने गरी म तिनीहरूलाई निसन्तान तुल्याउनेछु। हाय तिनीहरूलाई, जब म तिनीहरूबाट फर्केर जानेछु। मैले एफ्राइमलाई टुरोस जस्तै सुन्दर स्थलमा रोपिएको देखेँ, तर एफ्राइमले आफ्नो छोराछोरीहरूलाई संहारको निम्ति डोर्याएर ल्याउनेछ। हे परमप्रभु, तिनीहरूलाई दिनुहोस्। तपाईँ तिनीहरूलाई के दिनुहुन्छ? तिनीहरूको गर्भ तुहोस् र स्तन सुकिजाने होस्। गिलगालमा गरेका तिनीहरूका सारा खराबीको कारण मैले तिनीहरूलाई घृणा गरेँ। तिनीहरूका पापका कामले गर्दा म तिनीहरूलाई मेरो भवनबाट लगारिदिनेछु। म तिनीहरूलाई अब कहिल्यै प्रेम गर्ने छैन। तिनीहरूका सबै अगुवाहरू बागीहरू हुन्। एफ्राइममाथि प्रहार परेको छ। तिनीहरूको जरो सुक्यो, तिनीहरूका फल लाग्दैनन्। तिनीहरूले छोराछोरी जन्माए तापनि तिनीहरूका प्रिय बालकहरू म मार्नेछु। मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँका कुरा पालन गरेका छैनन्। जाति जातिहरूको बीचमा तिनीहरू फिरन्तीहरू हुनेछन्।